उपस्थित महानुभावहरू, पत्रकार बन्धुहरू, अब यो 175 जना माथि जुन मुद्दा हिजो दायर भयो, यो नेपालकै इतिहासमा सबैभन्दा ठुलो भ्रष्टाचारको काण्ड हो। र यसले एउटा के कुरा पनि रेखाङ्कित गरेको छ भने कि हाम्रो जुन राजनीतिक प्रणाली छ र त्यसको जुन राजनीतिक नेतृत्व छ, त्यसको जुन प्रशासनिक नेतृत्व छ, त्यो नैतिक रूपमा पुरै दिवालिया भइसकेको भन्ने कुराको पनि यो प्रमाण हो। किनभने उच्च पदस्थ कर्मचारीहरू र राज्यको निर्णायक तहमा बस्ने व्यक्तिहरू, राजनीतिक नेतृत्वमा बसेका व्यक्तिहरू कसरी भ्रष्टाचारको जालोमा मुछिएका छन् र कसरी एउटा राष्ट्रिय प्रपर्टीलाई एउटा व्यक्तिको व्यक्तिगत सम्पत्ति सरह कसरी चाहिँ बाँडफाँड हुँदो रहेछ, कसरी त्यसको हस्तान्तरण हुँदो रहेछ, कसरी राष्ट्रिय सम्पत्तिलाई व्यक्तिको नाममा साइदो रहेछ, यो एउटा अत्यन्त खतरनाक, यसले एउटा तिनवटा कुराको एउटा प्रमाण दिएको छ। यसले एउटा के संयुक्त मोर्चा के देखिन्छ भने एउटा करप्ट पोलिटिसियन, करप्ट ब्युरोक्राट र करप्ट चाहिँ के छ भने यो भूमाफियाहरू, यो तीनवटाको बीचमा जुन अपवित्र गठजोड छ, अपवित्र सम्झौता छ, त्यसको यो एउटा ज्वलन्त नमुना हो, ज्वलन्त उदाहरण हो। र यसले हाम्रो राजनीतिक नेतृत्वको, हाम्रो प्रशासनिक नेतृत्वको दिवालियापन पनि के छ भने प्रकट भएको छ। र अब एउटा कुरा के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग यो एउटा हाई पावर कमिसन हो, संविधानले नै यसको सृजना गरेको छ र यसमा चाहिँ के छ भने नियुक्तिको प्रक्रियामा संवैधानिक परिषद इन्भल्भ हुन्छ र त्यसबाट हटाउनको लागि महाभियोग बाहेक अर्को कुनै प्रक्रियाद्वारा त्यसका सदस्यहरूलाई पदमुक्त गर्न सकिँदैन। त्यत्रो हाई पावर कमिसनले मुद्दा चलायो, तर के गर्यो भने त्यो अनुसन्धानमा पनि केही बदनियत देखियो, किनभने त्यहाँ पिक एन्ड चुज गरियो, केही व्यक्तिहरूलाई चाहिँ के छ भने एउटा जानी बुझिकन उम्काउने प्रयास भयो। अघि पनि कुरा आयो, संविधानले समानताको हक सृजना गरेको छ, समानताको हक प्रत्याभूत गरेको छ। समानताको हकको अर्थ के हो भने यदि कुनै पनि व्यक्ति अपराध कर्ममा मुछिएको छ, कानुन तोडेको छ भने ऊ समान रूपमा दण्डित हुनैपर्छ। कुनै पनि व्यक्ति ऊ सत्तारूढ दलको सदस्य हो, सत्ताको ग्यालरीसँग उसको कनेक्सन छ भन्दैमा त्यसले उन्मुक्ति पाउन सक्दैन। समान रूपमा सबै दण्डित हुनुपर्छ, कसैले पनि उन्मुक्ति पाउँदैन। त्यसकारण के छ भने अब अहिले त हिजोको जुन आयो अख्तियारको जुन प्रतिवेदन आयो, हास्यास्पद कुरा एउटा के आयो भने र संसारकै विधिशास्त्रमा अब योभन्दा हास्यास्पद कुरा केही हुन सक्दैन कि भ्रष्टाचारबाट आर्जित गरेको सम्पत्तिलाई म फिर्ता गर्छु भन्ने आधारमा जुन उन्मुक्ति दिएको छ, त्यो कुरा संसारको कुनै पनि लोकतन्त्रमा त्यो सम्भव छैन। जहाँ विधिको शासन छ त्यहाँ यो कुरा सम्भव छैन। त्यसो हो भने त भ्रष्टाचारमा त कसैले पनि कारवाही हुन सक्दैन, चोरीमा डकैतीमा कसैले पनि कारवाही हुन सक्दैन। यदि चोर समातियो भने म फिर्ता गर्छु भने उसलाई उन्मुक्ति दिने हो भने, यदि डाकाको कर्ममा इन्भल्भ भएको व्यक्तिलाई ल म यो सम्पत्ति फिर्ता गरिदिन्छु भनेर उसलाई उन्मुक्ति दिने हो भने, भ्रष्टाचारमा संलग्न भएको व्यक्तिले म यो सम्पत्ति चाहिँ के छ भने पुनः राज्यलाई फिर्ता गरिदिन्छु भन्ने शर्तमा यदि उन्मुक्ति दिने हो भने कुनै पनि भ्रष्टाचारीलाई सजाय हुन सक्दैन, कसैमाथि पनि मुद्दा चल्न सक्दैन। किनभने समातिएपछि एक त यसै पनि हजुर
जस्तो यसमा दिनेशजी, यसमा मैले तपाईँकै न्यायाधीश छ नि, जस्तो सर्वोच्चको न्यायाधीशले देख्यो नि त त्यो प्रकरण।
होइन, ठिक छ, त्यसमा चाहिँ के छ भने म व्यक्तिको पछाडि जान चाहन्न, तर कसैले पनि उन्मुक्ति पाउँदैन, जोसुकै होस्, न्यायाधीश होस्, जोसुकै होस्, नागरिक होस्, जोसुकै होस्, कसैले पनि उन्मुक्ति प्राप्त गर्न सक्दैन।
न्यायाधीश किन नहोस्?
र यदि यो रुल लागू गर्ने हो भने, यो यस्तो गलत नजिर र गलत परम्परा स्थापित गर्ने हो भने यो भनेको कानुनको असमान प्रयोग हो, यो भनेको कानुनको बदनियतपूर्ण तरिकाले गरिएको प्रयोग हो। यो भनेको चाहिँ के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा राजनीतिको हतियार बनेको छ, एउटा पोलिटिकल टुल हुन मिल्दैन, त्यो एउटा कन्स्टिट्युसनल बडी हो। उसले चाहिँ के छ भने व्यावसायिक ढङ्गले आफ्नो कार्य सम्पादन गर्नुपर्छ र मुद्दाको तहसम्म पुगेर अनुसन्धान गर्नुपर्छ। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै राजनीतिक दल चिन्दैन, कसैले पनि चिन्दैन। यसले के चिन्दछ भने उसको विरुद्धमा प्रतिव्यक्ति प्रमाण के छ, उसको अपराधमा कति संलग्नता छ, भ्रष्टाचार कर्ममा कति संलग्नता छ, कतिको बिगो छ, कसुर के हो, त्यति कुरालाई मात्रै अख्तियारले चिन्नुपर्ने हो। उसले कुनै व्यक्तिलाई चिन्दैन, कुनै पदलाई चिन्दैन, कुनै सत्तालाई चिन्दैन, कुनै राजनीतिक दललाई चिन्दैन। र एउटा कुरा के छ भने कुनै पनि व्यक्ति सत्तारूढ दलको सदस्य हो, त्यसमा इन्भल्भ छ, त्यसको शक्तिशाली व्यक्ति हो भन्ने आधारमा उसले उन्मुक्ति पाउँदैन। यदि त्यसरी उन्मुक्ति पाउने हो भने नेपालमा विधिको शासन समाप्त हुन्छ, नेपालमा यो संविधान समाप्त हुन्छ र नेपालमा चाहिँ के छ भने लोकतन्त्र समाप्त हुन्छ। किनभने लोकतन्त्र भनेकै विधिको शासन हो, लोकतन्त्र भनेकै समानताको हक हो र कानुन तोड्ने हरेक व्यक्तिहरू समान रूपमा दण्डित हुनैपर्छ। अर्को कुरा अघि खेमराज सरले पनि त्यो कुरा राख्नुभयो। एउटा कुरा के छ भने मन्त्री परिषदले गरेका डे टु डे डिसिजनहरू, डे टु डे जुन डिसिजनहरू गर्छन्, डे टु डे उसका फङ्सनिङहरू हुन्छन्, त्यसले पनि उन्मुक्ति पाउँदैन र नीतिगत भ्रष्टाचार पनि गर्न पाइँदैन। म त यो पनि भन्न चाहन्छु, के यो सरकारलाई नीतिगत भ्रष्टाचार गर्ने लाइसेन्स प्राप्त छ? के कानुनको विरुद्धमा गएर कुनै नीति बन्न सक्छ? के कानुन र संविधानको उल्लङ्घन गरेर के भ्रष्टाचारलाई संस्थागत गर्ने गरी के कुनै नीति बन्न सक्छ? के मन्त्री परिषद त्यसमा चाहिँ कोलाबोरेट गर्न सक्छ? त्यसकारण के छ भने यदि मन्त्री परिषदले कुनै निर्णय बदनियतपूर्ण तरिकाले गरेको छ, कुनै निर्णयमा चाहिँ के छ भने कसैलाई गैर कानुनी लाभ पुर्याउने दृष्टिकोणले गरेको छ, कुनै निर्णयमा भ्रष्टाचारको गन्ध आउँछ भने ती सबै निर्णयहरू चाहिँ के छ भने छानबिनको विषय हुन्छ, त्यसमा मुद्दा चल्नुपर्छ, त्यसले उन्मुक्ति प्राप्त गर्न सक्दैन। त्यसकारण के छ भने पहिलो कुरा त यो नीतिगत निर्णय नै होइन। एउटा राज्यको जग्गालाई एउटा व्यक्तिलाई दिने निर्णय चाहिँ के छ भने त्यो नीतिगत निर्णय हुन सक्दैन। पहिलो कुरा यो एउटा चाहिँ के छ भने डे टु डे निर्णय हो, एक्जिक्युटिभ डिसिजन हो। यसले के गरेको छ भने कुनै एउटा व्यक्तिलाई फाइदा पुर्याएको छ र राज्यलाई नोक्सान गरेको छ। भ्रष्टाचारको एउटै परिभाषा हो, सिम्पल परिभाषा के हो भने पदको दुरुपयोग गरेर, राज्य शक्तिको दुरुपयोग गरेर यदि कसैले आफूलाई फाइदा पुर्याउँछ र स्टेटलाई हानि पुर्याउँछ, राज्यलाई हानि पुर्याउँछ, सार्वजनिक रूपमा हानि पुर्याउँछ, पब्लिक वेलफेयरको एगेन्स्टमा काम गर्छ भने पब्लिक त्यो चाहिँ के छ भने भ्रष्टाचार हो, त्यो त मिसयुज अफ पावर हो। स्टेट पावरको चाहिँ के छ भने मिसयुज गर्ने। मन्त्री परिषद भनेको स्टेट पावरको ट्रस्टी हो, जनताको वेलफेयरको ट्रस्टी हो। हामीले भोट हालेर त्यहाँ भ्रष्टाचार गर्न पठाएको होइन, भ्रष्टाचारलाई संस्थागत गर्न पठाएको होइन, हामीले चाहिँ के छ भने राज्यलाई गैर कानुनी रूपमा हानि पुर्याउनलाई पठाएको होइन। त्यो भनेको चाहिँ के छ भने पब्लिक ट्रस्टले हाइजेक गरेको हो। सरकारको एउटा फेल स्टेट भनेको के हो भने जुन स्टेटमा चाहिँ के छ भने राज्यले चाहिँ के छ भने आफ्नो संवैधानिक भूमिकालाई, आफ्नो कानुनी भूमिकालाई निर्वाह गर्दैन र स्टेटका इन्स्टिट्युसन्सहरूलाई नागरिकले ट्रस्ट गर्दैन, विश्वास गर्दैन। आज अख्तियारले चाहिँ के छ भने मुद्दा चलायो, त्यो हदसम्म सकारात्मक होला, तर केही व्यक्तिलाई त्यो उक्याउने काम गरेको छ नि, केही व्यक्तिलाई चोख्याउने काम गरेको छ नि, त्यो कुरालाई हामी कसरी जस्टिफाई गर्न सक्छौँ? You ever so high but law is always above you. तपाईँ ठुलो मान्छे बन्न सक्नुहुन्छ, मन्त्री बन्न सक्नुहुन्छ, प्रधानमन्त्री बन्न सक्नुहुन्छ, तर चाहिँ के छ भने तपाईँ चाहिँ कानुनभन्दा जहिले पनि, कानुन जहिले पनि तपाईँभन्दा माथि हुन्छ। प्रधानमन्त्री भएको हुँदैमा कसैले उन्मुक्ति पाउँदैन। आज दक्षिण कोरियाको राष्ट्रपति आज जेलमा छन्, संसारका धेरै राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू जेलमा छन्। भारतमा चाहिँ के छ भने नरसिंह रावमाथि पनि मुद्दा चल्यो, उनमाथि चाहिँ के छ भने भ्रष्टाचारको मुद्दा चल्यो। प्रधानमन्त्री हुँदैमा चाहिँ के कुनै उन्मुक्ति पाउने होइन र अख्तियारले चाहिँ प्रधानमन्त्री भन्ने पद पनि चिन्दैन, मन्त्री परिषद भन्ने पनि चिन्दैन, राजनीतिक दलको सत्तारूढ दलको व्यक्ति पनि चिन्नु हुँदैन, कुनै बदनियत राख्न पाइँदैन, कसैलाई चाहिँ के छ भने पिक एन्ड चुज गर्न पाइँदैन र स्वतन्त्र रूपमा छानबिन हुनुपर्छ, त्यसको वस्तुगत छानबिन हुनुपर्छ, विश्वसनीय छानबिन हुनुपर्छ र कसैलाई पनि के छ भने उन्मुक्ति दिनु हुँदैन। त्यस कारण के छ भने यो अहिलेको यो जुन भ्रष्टाचारको काण्ड हो, यसले हाम्रो राज्य प्रणाली कति चाहिँ के छ भने सडिसकेको छ, कति मकिसकेको छ, शक्तिको कति व्यापक दुरुपयोग हुन्छ। यो त डे लाइट रबरी थियो, यो त दिउँसै गरिएको डकैती थियो, राज्यको चाहिँ के छ भने सम्पत्तिमाथि दिउँसै धावा बोलिएको थियो र यसमा चाहिँ के छ भने राज्यका ट्रस्टीहरू जसलाई नागरिकले विश्वास गरेको छ त्यसका इन्स्टिट्युसन्सहरू इन्भल्भ थिए, मन्त्रीहरू, प्रधानमन्त्री भइसकेका व्यक्तिहरू, मन्त्री परिषदलाई चाहिँ के छ भने त्यो कार्यको लागि प्रयोग गरिएको छ। के मन्त्री परिषदको काम चाहिँ के छ भने भ्रष्टाचारले बढावा दिनु हो? के मन्त्री परिषदले निर्णय गरेर यो टुडी खेल चाहिँ के छ भने सारा व्यक्तिको नाममा दिन सक्छ? यो चाहिँ के छ भने भ्रिकुटी मण्डप सारा ल व्यक्तिको नाममा पास गरेर दिन सक्छ? अनि त्यो पास गरेर दिँदैमा यसमाथि मुद्दा नचल्ने पनि हुन सक्छ? सिंहदरबार एउटा व्यक्तिको नाममा ट्रान्सफर गर्न सक्छ मन्त्री परिषदले निर्णय गरेर? अनि त्यस्तो निर्णय चाहिँ के छ भने सिल्ड हुन सक्छ? यदि त्यहाँ बदनियत छ र भ्रष्टाचार छ भने त्यो चाहिँ के छ भने नीति भनेको त के छ भने पब्लिक वेलफेयरलाई बढावा दिनको लागि हुनु पर्यो, नागरिकको हितको लागि, नागरिकको चाहिँ एउटा सामाजिक हितलाई बढावा दिनको लागि हुनु पर्यो। त्यो चाहिँ के छ भने कुनै एउटा व्यक्तिको पक्षमा राज्यलाई हानि हुने कुनै निर्णय गरिन्छ भने ती हरेक निर्णयहरू चाहिँ के छ भने त्यो चाहिँ छानबिनको विषय हुन्छ।
त्यो हरेक निर्णयहरू चाहिँ के छ भने त्यसलाई एकाउन्टेबल बनाइनु पर्दछ। आज चाहिँ के छ भने हेर्नुहोस्, संसारमा कहीँ पनि यो हुँदैन कि पावर विदाउट एकाउन्टेबिलिटी। जहाँ तपाईँलाई शक्ति दिएको छ, पावर दिएको छ, there must be accountability. त्यहाँ चाहिँ के छ भने जवाबदेहिता पनि हुन्छ। तपाईँ चाहिँ जवाब दिनुपर्ने हुन्छ। तपाईँलाई जुन शक्ति दिएको छ त्यसको प्रयोग तपाईँले जनताको हितमा गर्नुभयो, राष्ट्रको हितमा गर्नुभयो कि राष्ट्रको अहितमा गर्नुभयो, you have to be answerable. तपाईँ चाहिँ एकाउन्टेबल हुनुपर्ने हुन्छ। मन्त्री परिषदले गरेका कामहरू के त्यसले उन्मुक्ति प्राप्त गर्न सक्छ? भ्रष्टाचारका कुराहरू भोलि आज चाहिँ सिंहदरबार ल यो चाहिँ फलाना फलाना व्यापारीहरूलाई, मल्टिनेसनल कम्पनीलाई, फलाना चाहिँ के छ ठेकेदारलाई हामीले त्यसलाई त्यसको नाममा गरिदिएका छौँ भन्यो भने त्यसले चाहिँ के छ भने मान्यता पाउँछ? There is a limit. Power exercise गर्दाखेरि त्यसको लिमिट हुन्छ र कुनै पनि लोकतन्त्रमा ट्रान्सपरेन्ट र एकाउन्टेबल एक्सर्साइज अफ पावर मात्रै हुनसक्छ। शक्तिको एउटा चाहिँ के छ भने पारदर्शी प्रयोग हुन मात्रै सक्छ, एउटा चाहिँ के छ भने एकाउन्टेबल एक्सर्साइज मात्रै हुन सक्छ। यो जुन पावरको एक्सर्साइज हो त्यसलाई हामीले एकाउन्टेबल एक्सर्साइज अफ पावर भन्न मिल्दैन, त्यसलाई हामीले ट्रान्सपरेन्ट भन्न मिल्दैन। त्यसले के गरेको छ भने राष्ट्रलाई हानि पुर्याएको छ, पब्लिक इन्ट्रेस्टलाई हार्म गरेको छ र त्यस्ता हरेक निर्णयहरू चाहिँ के छ भने छानबिनको विषय हुन्छ, त्यसमा मुद्दा चलिनुपर्छ, त्यसमा चाहिँ एकाउन्टेबल हुनुपर्छ र अख्तियार जस्तो इन्स्टिट्युसनलाई हाइजेक गर्न मिल्दैन। त्यो कसैको कुनै राजनीतिक दलको सत्तारूढ दल होस्, कसैको टुल बन्न मिल्दैन। यो हाई पावर कन्स्टिट्युसन कमिसन हो, कन्स्टिट्युसनल कमिसन हो। यसको जवाबदेहिता भनेको संविधानका प्रति छ, कानुनका प्रति छ र न्यायका प्रति छ। धन्यवाद। मलाई।